रक्षा गर बाह्रमस्त कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहरा, हरि बोहरा फेसबुक र जय होस् टेलिभिजनको पेजमा स्वागत छ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। श्रद्धालु भक्तजन, बाँकी कुरा हेर्न र बुझ्न जान्नको लागि युट्युबमा जानुहोला, जय होस् टिभी सर्च गरेर हेर्नुहोला, जहाँ हामीले लिङ्क राखिदिएका छौँ। सबभन्दा माथि लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नुहोला, बाँकी भिडियो तपाईँले पुरै जानकारी पाउन सक्नुहुन्छ। 2082 साल पौष महिनाको 10 गतेदेखि पौष महिनाको 14 गतेसम्म दोलखा जिल्ला तामाकोशी गाउँपालिका वार्ड नम्बर 4 र 5 मा यसरी बृहत कार्यक्रम भयो। श्रद्धालु भक्तजन, हाम्रो टिमले सम्पूर्ण बाबा आमालाई दिनको 70 देखि 100 सम्मको हाराहारीमा सम्पूर्ण बाबा आमाको के गर्नुभयो, निःशुल्क औषधि उपचार गर्नुभयो र 2 दिन औषधि स्वयं आफै बसेर खुवाएपछि औषधि खानुको पनि तरिका हुँदो रहेछन् र औषधि खानुमा पनि जान्नुपर्छ। स्वयं हाम्रा स्वयंसेवक भाइ बहिनीहरूले बसेर दबाई खुवाएको 12 घन्टा 24 घन्टामा बिरामीको भनाइ यस्तो रहेको छ। तपाईँ सामु जस्ताको तस्तै मैले कैद गरेँ।
दबाई खानुभयो?
खाएँ।
दबाई खाएपछि के के भयो?
घुँडा जाति भयो।
एक दिनमै जाति भयो?
30बाट 20मा आयो।
30बाट 20मा आयो एक दिनमै।
20मा आयो, हजुर हजुर।
सजनबिन, जहाँ बिरामीको यति लाम लस्कर, जसको घरमा चाहिँ तपाईँको पूजापाठ गर्नका लागि अबिर केसरी हैन जौतिल हामीले त्योसम्म वितरण गरेका छौँ र जो बाबा आमा यसरी घाच्च घुचुक गरेर हैन तपाईँ अगाडि म अगाडि भनेर चाहिँ कति बेर दबाईको पाला आउँदा लिन भनेर तछार मछार गरेर लाम लस्कर यसरी चाहिँ खेताका गरामा हैन बारीका पाटामा र विशेष गरेर चाहिँ घरकोमा यसरी बस्नुभएको छ। हुन त यो ज्यानभन्दा ठुलो संसारमा के होला, जसले गर्दाखेरि मेरो घुँडा दुख्न ठिक हुन्छ, मेरा चाहिँ हड्डी खिएका समस्या दूर हुन्छ भने म जे पनि गर्न तयार छु भनेर बिहान यसरी लाम लस्कर लाएर आउनुभएको छ। हो, हाम्रो 5 दिनसम्मको हाम्रो टिमले विशेष औषधि उपचार पनि खुवाएको छ र भजन कीर्तनमा यसरी नाच्नु भएको छ, जहाँ खुसीको सीमै छैन भन्नुहुन्छ। अर्कोपल्ट पनि तपाईँहरू आउनुहोला है, एकपल्ट मात्र आएर होइन, फेरि अर्को महिना पनि आउनुहोला, हामीलाई आनन्द भएको छ।
म त अब तपाईँहरूले एक महिनाको दबाई दिनुहुन्छ भन्नुभएको छ, अब फेरि अर्को महिनाको चाहिँ आइहाल्नु पर्ने जस्तो लाग्यो मलाई।
हजुर।
खुसी लाग्यो मलाई, धन्यवाद, बधाई छ।
दृश्यमा जस्ताको तस्तै तपाईँ सामु देखाइरहेको छु। सदल भक्तजन, यो चिसो मौसममा न्यानो अभिवादन टक्राउँदै हाम्रो टिम, विशेष गरेर हाम्रो भगवती आचार्य बहिनी होइन, मनिषा माता बहिनी, त्यहाँबाट गएर चाहिँ हाम्रो कुमार खड्का अनि शेरबहादुर खड्का, उहाँहरूलाई यो ठुलो योगदान गर्नुभएको छ। यो ठुलो महत्त्वपूर्ण क्षणमा एकदमै राम्रो काम, जहाँ 21 कुल पार तार्नुभएको छ। भनेको छ यहाँ शास्त्रले पनि सेवा नै धर्म हो, खुसी त सदा खुसी, असन्तुकी त सदा दुखी अरे। भनेको चाहिँ जो भगवानप्रतिको यो आस्था, भगवानप्रतिको विश्वास, भगवानप्रति मनलाई समर्पित गर्दछ त्यो सधैँ खुसी हुन्छ र जसले बाबा आमाको सेवा गर्छ, यसरी मालिस गरेका छन् हाम्रा स्वयं सेवकहरूले। यहाँ कुनै 1 रुपियाँको धन पनि छैन र कुनै तपाईँको 1 रुपियाँको लोभ पनि छैन यहाँ, र कुनै हामी धर्मप्रति, कुनै हामीलाई नेपाल सरकार लगायत कसैको हामीलाई सेवा पनि होइन होला। कतिको मनमा के के कुरा खेल्छन् ती आफ्नो ठाउँमा रह्यो। बाह्रकुल र भगवती कालीले सत्य के हो पत्ता लगाउँछिन्, जसले गर्दा सत्य छ त्यो सत्यको अवश्य पनि विजय हुन्छ। जसले गर्दा तपाईँको टोल बस्ती कुना कन्त्रामा म त भन्छु केही समस्या पऱ्यो भने निःशुल्क औषधि उपचार गर्नुहोस्। जो जय होस् टेलिभिजनमा सदस्य बन्नुभएको छ, आजै बगेको नम्बरमा टेलिफोन गरेर समस्याको समाधान गर्नुहोला। धन छैन भने पवित्र मन लिएर आउनुहोला। पैसाको कुरो होइन, यहाँ मनको कुरो हुन्छ। तर हाम्रो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, हजुरको टोल बस्ती कुना कन्त्रामा पुगोस्, ती बाबा आमाले उपचार गर्ने मौका पाउन्। हाम्रो टिम आज काठमाडौँतर्फ फर्किसक्नु भएको छ। विशेष महत्त्वपूर्ण जानकारी र विशेष सम्पूर्ण टिमलाई साधुवाद अर्पण गर्न चाहन्छु। राष्ट्रदेव पशुपतिनाथ भगवती कालीले रक्षा गरून्। क्यामेराम्यानमा ज्योति बोहरा, मणि बिदा हुन्छु। रक्षा गर भगवती काली।